नमस्ते। आज एउटा रमाइलो एउटा समाचार मिडियामा आएको समाचार रमाइलो, एउटा दुखद पनि हो, अर्को कोणबाट हेर्दा दुखद समाचार पनि हो। जेलेन्स्कीको बारेमा एउटा समाचार आएको छ। अमेरिकामा ट्रम्पले चुनाव जितिसकेपछि युक्रेनलाई लिएर कस्तो नीति अपनाउने उनीहरूले सबै कुरा सार्वजनिक गरिसकेका छन्। ट्रम्पले त उनलाई बडो कुशल बिजनेसम्यान, व्यापारी, यस्तो चाहिँ धूर्त र माहिर व्यापारी जसले चाहिँ तपाईको रकमी कुरा गरेर अमेरिकाबाट अरबौं डलर चाहिँ तपाईको तानिदियो। बाइडेनलाई फकाई फकाई, मुर्गा बनाई बनाई, हैन, पैसा पनि थुतेको छ, हतियार पनि थुतेको छ, भ्रष्टाचार गरेको छ, पैसा कमाएको छ, हैन, यति कुशल व्यापारी हो जेलेन्स्की भनेर ट्रम्पले दुई पटक भने सार्वजनिक रूपमा। अब यो आज मैले उठाउनु खोजेको प्रसङ्ग एउटा नियति हो। यस्ता जोकरहरू, यस्ता प्रयोग गरेका मान्छेहरू, यस्ता भाडाका मान्छेहरूको अवस्था कस्तो दयनीय हुन्छ, मान्छेले कसरी हेर्दो रहेछ, कसरी बुझ्दो रहेछ। किनभने मान्छेको वजन, मान्छेको इज्जत भन्ने कुरा उसको सोच र उसको व्यवहारमा निर्भर रहने कुरा हो। अमेरिकाको यो चुनाव सकिएपछि फेरि एकपटक एउटा चर्चा आयो, रुससँग युद्ध टुङ्ग्या र अमेरिकन ट्रम्प, सायद ट्रम्पले त्यस्तो योजना बनाइरहेको भनेर मस्क पनि बोले। त्यो मैले जस्तो अघिल्लो भिडियोमा यहाँहरूलाई भनेको छ नि, त्यो भनेको के हुन्छ भने अहिले यथास्थितिमा जो जहाँ छ त्यसमा सम्झौता गर्ने, अथवा रुसले अधिग्रहण गरेको जमिन रुसकै हुने, जहाँसम्म रुसी सेना छ त्यहाँसम्म रुसी सेनै रहने, जहाँ छैन त्यो युक्रेनको रहने र 20 वर्षसम्म युक्रेन नेटोको सदस्य बन्न नपाउने र पश्चिमाहरूले उसलाई हात हतियारका सहयोगहरू जारी राख्ने र रुस र युक्रेनको बिचमा अहिले जो लडाइँ छ 800 वर्गमिल क्षेत्रलाई बफर जोन घोषित गर्ने र त्यहाँ चाहिँ युरोपियन र ब्रिटिस सेनाहरूले गस्ती गर्ने, यस्ता योजना ट्रम्पका बनिरहेका छन् भन्ने कुरो बाहिर आयो। अनि अब यो अलिकति बहस अगाडि बढिसकेपछि जेलेन्स्कीको एउटा प्रतिक्रिया आएको थियो। उनले के भनेका थिए भन्छ भने युक्रेनले कसैको आदेशमा काम गर्दैन, युक्रेन स्वतन्त्र देश हो, युक्रेन सार्वभौम देश हो, स्वतन्त्र देश हो र युरोपको सत्ताले आफ्नो विवेकमा निर्णय गर्छ, कसैले भनेर गर्दैन। उनले गफ छाँटे। गफ छाँटेपछि एलन मस्कको ट्विटरमा एउटा व्यङ्ग्य आयो अहिले भर्खरै, यो 16 नोभेम्बरमा। आरटीले के लेख्यो भन्छ भने रसिया टुडेले, Musk mocks Zelensky's sense of humour. जेलेन्स्कीको जो हास्य छ नि, अथवा बोले माने हामी स्वतन्त्र छौँ, हामी कसैको आदेशमा हामी निर्णय गर्दैनौँ, कसैका कुरा हामी मान्दैनौँ, रुससँग यसो गर उसो गर भनेर कसैका आदेश मान्दैनौँ, किन युक्रेन सार्वभौम देश हो, युक्रेनको सत्ता स्वतन्त्र छ। उनको यो भाषालाई उडाए मस्कले, हैन, र उनलाई त्यो बोलीलाई हास्य भने, जोकरगिरी भने उनले। जेलेन्स्कीको त्यो बोलीलाई चाहिँ उनले जोकरगिरी भनेर चाहिँ तपाईँको उडाए र उनले के लेखे, he sense of humour is amazing. उनको जो हास्य अथवा जोकरगिरीको जो सेन्स छ नि, जो बोली, त्यो चाहिँ गजबको छ, एमेजिङ छ, अनौठो छ। यति छोटो लेखे। अब यो उनले के भन्न खोजे, जेलेन्स्कीको जो जसो कुरा त राम्रै हो, त नबुझ्ने मान्छेहरूलाई सामान्य भाषामा त युक्रेन सार्वभौम देश हो र युक्रेनको सत्ता स्वतन्त्र छ, आफ्नो विवेकले निर्णय गर्छ, कसैले यसो गर उसो गर भनेर चाहिँ युक्रेनले गर्दैन। कुरो त नराम्रो छैन। तर त्यसलाई मस्कले जोकरगिरी किन भने, त्यसलाई हास्य किन भने? जेलेन्स्की आफै पनि हास्य कलाकार हुन्, हैन? उनलाई यस्तो जोकरगिरी गर्न बढी आउँछ, किन भन्छ भने उनीहरूको जिन्दगी अभ्यस्त छ। जोकरगिरी, उटपट्याङ कुरा गर्ने, मान्छे हँसाउने, हैन? अब उनको जिन्दगी, उनको अभिनयको क्षेत्र पनि त्यही हो। त्यसकारणले यस्ता भाषाहरू उनी बढी प्रयोग गर्छन्, बढी सजिलैसँग उनलाई त्यो प्रयोग गर्न आउँछ। तर मस्कले त्यहाँ इङ्गित गर्न खोजेको होइन। जेलेन्स्की जोकर भएको कारणले अभिनयमा पनि उनी एउटा कमेडियन, होइन, हास्य व्यङ्ग्यकार भएको कारणले मस्कले उनलाई उडाएको होइन। जस्तो मस्कले केही अगाडि भनेका थिए, टकर कार्लसनले के भनेका थिए भन्छ भने अबको 40-50 वर्ष जति भनेका थिए पछि युक्रेन भन्ने देशै रहने छैन, युक्रेन मेटिनेछ। यही ढङ्गले युक्रेनको अस्तित्व यही ढङ्गले अगाडि बढेछ भनेपछि 50 वर्षभित्र युक्रेन पुरै मेटिन्छ। किन मेटिन्छ? युक्रेनको सबै भूभाग पश्चिमा कम्पनीहरूले किनिसक्नेछन्, धेरै किनिसकेका छन्। जस्तो लडाइँमा फसाइदिए, कमजोर बनाइदिए, आफूपट्टि आश्रित गराए, धमाधम अब पैसा चाहियो, त्यसको निम्ति धमाधम जमिन स्रोत साधन अमेरिकन र युरोपियन कम्पनीहरूले सबै किनिसकेका छन्। धेरै युक्रेन भाग अहिले पनि किनिसकेका छन् र 50 वर्षमा यो नामेटै हुन्छ, सबै विदेशीको हातमा जान्छ भनेर टकर कार्लसन बोलेका थिए। अच्छा, अब मैले यो एलन मस्कको जो चाहिँ तपाईँको व्यङ्ग्य आयो नि, यहाँसम्म ल्याउनुको निम्ति मैले तपाईँहरूलाई दुईटा पहिलेका केही घटनाहरू यहाँ राख्न चाहन्छु। एउटा घटना के छ भन्छ भने बीबीसीले 13 जनवरी 2023 छापेको, त्यसले भनेको छ युक्रेन डिफेन्स मिनिस्टर, युक्रेनको रक्षा मन्त्रीको भनाइ बीबीसीलाई दिएको अन्तर्वार्ता हो यो। उनले के भने, we are a de facto member of NATO alliance, हामी नेटो गठबन्धनको वास्तविक सदस्य हौँ, कागजमा सदस्यता त लिएका त छैनौँ, तर हामी वास्तविक नेटो सदस्य हौँ भन्ने शीर्षक दिएको छ र जेलेन्स्कीको धेरै भनाइ त्यहाँ छापेको छ। उनले के भनेका छन्, मुख्य कुरा मात्रै म यहाँ चाहिँ राख्न चाहन्छु। बीबीसीसँगको अन्तर्वार्तामा रक्षा मन्त्री ओलेक्सी रिज्निकोभ, उनी त्यसबेला रक्षा मन्त्री थिए, अहिले छैनन्, 23 सेप्टेम्बरसम्म थिए, अब यता एक वर्षदेखि उनी छैनन्। ओलेक्सी रिज्निकोभको अन्तर्वार्ता हो यो। युक्रेनले लामो दूरीका हतियार, ट्याङ्क र युद्धक विमानहरू आवश्यकता बमोजिम पाउनुपर्छ, पश्चिमाहरूले दिनुपर्छ हामीलाई भन्छौँ, हैन? हामी नेटोको वास्तविक सदस्य हौँ भन्दै ऊ के भन्छ, र हामी गठबन्धनकै निम्ति लडिदिएका छौँ, रक्षा मन्त्रीले भनेको हो। हामी युक्रेनको निम्ति होइन, एलायन्स भन्ने शब्द छ, नेटो शब्द छैन। त्यो एलायन्सले के बुझाउँछ भन्छ भने हामी नेटो एलायन्सको निम्ति लडिदिएका छौँ, अथवा तिमीले लड भनेर पो लडिदिएको, हामी त आफ्नो कारणले रुससँग लड्या त होइन। त्यसकारणले तिमीहरूले हामीलाई चाहिएका हात हतियार, गोला बारुद, रसद पानी दिनुपर्छ जो हामीले माग्छौँ। यो युक्रेनको रक्षा सचिवले भनेको थियो 2023 को जनवरी 13मा। अब म अर्को कुरोमा लैजान्छु। यो जेलेन्स्की स्वतन्त्र हो कि यो जोकरै हो भन्ने कुरा बुझ्नुको निम्ति यिनी घटनाहरू फेरि एकचोटि स्मरण गर्न आवश्यक भयो। आरटीले 12 अप्रिल 2024मा छापेको त्यो बीबीसी पछि यही 2024 को अप्रिल 12मा वेट्स यो बोरिस जोन्सनको एउटा भनाइ थियो, कुनै युनिभर्सिटीको विद्यार्थीको बिचमा एउटा कार्यक्रममा बोल्दै थिए, त्यो आरटीले छापेको West gets fantastic value out of Ukraine. माने उनले भन्न खोजेको युक्रेन द्वन्द्वबाट पश्चिमा शक्तिहरूले जबरजस्त मूल्य हासिल गरिरहेका छन् अथवा उपलब्धि हासिल गरिरहेका छन्। उनी के भन्छन्, बोरिस जोन्सन त्यस बेलाका बेलायतका प्रधानमन्त्री थिए उनी, कि हाम्रो स्वार्थका लागि लडिरहेको छ। यो प्रधानमन्त्रीको भनाइ हो बेलायतको, त्यो पनि सानो मूल्यमा। सानो मूल्य भनेको त के उनले भन्न खोजेको के, हामीले के गुमाउँछौँ र, हाम्रो एउटा मान्छे मरेको छैन, होइन, हामी युद्ध लड्नु परेको छैन, अनि त्यही अलिअलि पैसा र हतियार दिएका छौँ, तर सारा युद्ध त उता हाम्रो निम्ति लडिरहेको छ। पश्चिमा मूल्य मान्यता, पश्चिमा शक्ति सन्तुलन सारा स्थापित गर्नुको निम्ति रुससँग ऊ भिडेको छ। उनले त्यो भन्ने क्रममा के भने भन्छ भने, जुन भूमिमा हामीलाई दुईटा जुत्ताले टेक्ने ठाउँ थिएन युक्रेनमा, अथवा जहाँ हाम्रो अस्तित्व थिएन, पश्चिमा भन्ने केही थिँदै थिएन, त्यो ठाउँमा यस्तो बलियो चाहिँ तपाईँको उभिने ठाउँ उसले बनाइदिएको छ जेलेन्स्कीले। अब उसले युक्रेन सबै लैजाऊ भने पनि देऊ भने पनि दिन तयार छ भने यो चान्चुने उपलब्धि होइन यो। उनले यो कुन सन्दर्भमा भने मान्छेहरू उनमाथि एउटा आरोप लागिरहेको थियो कि युक्रेन द्वन्द्व 2022 फरवरी 24 मा जो सुरु भयो त्यसको लगत्तै टर्कीले सम्झौताको पहल गर्यो रुस र युक्रेनका बिचमा। मार्चमा युद्ध सुरु भएको एक महिनाभित्रै मार्चमा, एक महिनाभित्रै मार्चमा इस्तानबुलमा चाहिँ वार्ता भयो, सहमति पनि भयो। रुस र युक्रेनका बिचमा सहमति भयो। रुसलाई युक्रेनको कुनै जमिन खाने सोच पनि थिएन, इच्छा पनि थिएन, युद्धको इच्छा पनि थिएन। सम्झौता के भयो भन्छ भने त्यो बेला रुसी सेनाले किभलाई घेराबन्दी गरिसकेका थियो। लगभग 40,000 सेना चाहिँ किभको वरिपरि चाहिँ गइसकेका थिए। त्यो सबै सेना रुसले फर्काउने, रुस युक्रेन पस्नुभन्दा अगाडि जहाँ थियो त्यहीँ फर्कने, युक्रेन न्युट्रल देशका रूपमा रहने, नेटोको सदस्यता नलिने, तटस्थ भएर बस्ने र अब त्यसलाई निरीक्षण अनुगमन गर्न केही संयन्त्र बनाउने थियो। युक्रेनी प्रतिनिधिमण्डल त्यसमा सहमति गरेर आयो, जेलेन्स्कीको पनि सहमति। मलाई लाग्छ युक्रेनीहरू पनि रुससँग चाहिँ साँच्चीकै वारपार गर्ने हिसाबले भिड्ने मानसिकतामा थिएनन्। अमेरिकनले उचालिरहेको थिए, उनको स्कोरिङमा आउनाले लड्नुपर्छ भन्ने त थियो, तर चाहिँ अब उनले त्यो द्वन्द्व सुरु भइसकेपछि अवस्था जे देखे उनको मानसिकता युद्ध अगाडि बढाउने थिएन। इस्तानबुलमा एउटा सहमति भयो अनि त्यो सहमति भएको लगत्तै बोरिस जोन्सन पुग्यो त्यहाँ भाँड्न। त्यो समाचार बाहिर आएपछि उसले के भन्यो भन्छ भने हामी त साक्षी बस्दिन्नौँ, हामीले यसलाई समर्थन पनि गर्दैनौँ, अनि भोलि रुसले अहिले सहमति गर्ने, भोलि रुसले हमला गर्यो भने तिमीलाई बचाउने को होइन, फेरि हामीलाई गुहार्नुपर्छ, हामी त आउँदैनौँ। त्यही भएर हामीले यत्रो साथ दिन्छौँ भनिसकेपछि नेटो छ, पैसा चाहिन्छ कि हतियार चाहिन्छ कि, भोलि अप्ठ्यारै पऱ्यो भने सेनै चाहिन्छ कि, सारा हामी छौँ भन्दा भन्दै तिमी सहमति गर्छौ भने तिमी कार्यान्वयन गर, हामी यसबाट टाढा हुन्छौँ, होइन भने यो सहमति तोड्नुपर्छ, युद्ध अगाडि बढाउनुपर्छ। उसले दबाब दियो, त्यो अमेरिकनहरूले पठाएका थिए। दबाब दिएपछि गरेको सहमतिबाट युक्रेन पछि हट्यो र त्यो सहमति चाहिँ तपाईँको भङ्ग गर्यो। मैले यो घटना किन उठाएँ भन्छ भने एलन मस्कले भने नि अहिले युक्रेन सार्वभौम देश हो कि होइन र जेलेन्स्की निर्णय गर्न स्वतन्त्र छन् कि छैनन्, यो दुईटा घटनाले देखाउँछ। एउटा उनको रक्षा मन्त्रीले बोलेको कुरा, हामी एलायन्सको निम्ति लडिरहेका छौँ भन्ने कुरा, र दोस्रो बोरिस जोन्सन, जहाँ हाम्रो टेक्ने खुट्टाले टेक्ने जुत्ता हाल्ने चाहिँ ठाउँ थिएन, त्यो ठाउँमा यत्रो उभिने ठाउँ बनाइरहेछ, हाम्रै निम्ति लडिरहेछ, बोरिस जोन्सनको भनाइ।
अब यो दुईटा भनाइले जेलेन्स्कीको कुन भनाइ चाहिँ तपाईँको मजाक देखिन्छ भन्छ भने हामी आफ्नो विवेकले निर्णय गर्न स्वतन्त्र छौँ। हो, यसैलाई भनेको हो मस्कले जोकरगिरी, मजाक हैन, जोकरगिरी, हास्य भने नि उनले हैन। सारा अर्काको आदेशमा काम गर्नु छ, म तिमीहरूको निम्ति लड्दै हुँ, म त मेरो निम्ति कहाँ लड्या हुँ र भनेर चाहिँ रक्षा मन्त्री बोल्दै हिँड्या छ हैन। अनि त्यो व्यक्तिले भन्छ के हामी आफ्नो स्वतन्त्र विवेकले निर्णय गर्छौँ। अब यिनी उडाइने पात्र नै हुन्। जस्तो यहाँका दलाल छन् नि यहाँका, यिनको राजनीतिक सहमति भन्छन् यहाँ हैन। बाहिर विदेशीले एउटा चिरकटोमा लेखेर दिन्छ, यो चिज चाहिँ सहमति गरेर यो निर्णय गरेर चिरकटो दिएर दिन्छ। यहाँ यिनको 12 बुँदे हामीले गऱ्यौँ रे होइन। निर्लज्ज फोरीहरू इन्डियनहरूले कागजमा बुँदा किटान गरेर यो चिजमा चाहिँ सही गर भनेर चाहिँ तपाईँको बुँदा टिपाएर पठाएको छ, त्यहाँ मान्छेले देखेको छ, पढेको छ, सुनाएको छ। अनि यिनले होइन विदेशीहरूलाई थाहा छैन, कसैको उपस्थिति छैन, हामी त एकअर्कासँग सल्लाह गरेर सहमति गरेर चाहिँ 12 बुँदे समझदारी गरेको हो। यस्तै फाल्तु जोकर हो जेलेन्स्की भनेको। यहाँका यिनी C grade, D grade, E ग्रेडका छन् नि यिनी फाल्तु जोकर, भाडाका जोकरहरू। यस्तै जोकर हो जेलेन्स्की, जुन जोकरले अहिले युद्धपछि मात्रै होइन, 2015मा आफैले गरेको मिन्स्क सम्झौता पनि कार्यान्वयन गरेन, आफैले गरेको। जर्मनी, फ्रान्स, रुसले मध्यस्थता गरेर डोनबास क्षेत्रका सरकारी प्रतिनिधि, त्यो बेला स्थानीय प्रान्तीय सरकारका प्रतिनिधि र किपका बीचमा, केन्द्रीय सत्ताका बीचमा भएको आफैले गरेको हस्ताक्षर लागू गरेन विदेशीहरूको निर्देशनमा। उनले गर भने सही गर्यो युक्रेनहरूको कुरा, किन उनी सही गराउनुका पछाडि अर्कै उद्देश्य थियो, त्यो युक्रेनलाई थाहा थिएन, किन त्यो भाडाको मान्छेलाई किन भन्छ उनीहरू भन्दैन। पछि खोले जर्मन चान्सलर र फ्रान्सका राष्ट्रपति पछि खोले, उनले के भने मिन्स्क सम्झौता त कार्यान्वयन गर्नुको निम्ति भएको थिएन, त्यो त एउटा सम्झौता गरेपछि युद्ध रोकिन्छ। अब त्यो युद्ध रोकिएको समयमा रुससँग लड्ने एउटा फौजी तयारी गर्ने समय युक्रेनलाई मिलोस् भनेर गरिएको सम्झौता हो, त्यो लागू गर्नलाई होइन। उनले भने, त्यो मान्यो युक्रेनी सत्ताले, अनि त्यो स्वतन्त्र हुन्छ। आफै हस्ताक्षर गरेको सम्झौता लागू गर्दैन, उनले नगर भनेपछि गर्दैन, त्यो स्वतन्त्र हुन्छ। अनि हामी एलायन्सको निम्ति, नेटोको निम्ति लडिदिएका छौँ, हामीले मागेको चिज दिनुपर्छ भने भिख माग्ने भिखारी, बन्धक भिखारी, बधुवा भिखारी स्वतन्त्र हुन्छ? बोरिस जोन्सनले भने जस्तो जसको टेक्ने ठाउँ थिएन अनि त्यो शक्तिको पोल्टामा देश हालिदिने मान्छे चाहिँ तपाईँको स्वतन्त्र हुन्छ? जेलेन्स्की त के भन्यो, केसम्म भनेको छ, आऊ हाम्रो देश प्रयोगशाला हो, हामी युद्धमा छौँ, नयाँ नयाँ हतियार आऊ ल्याऊ, हामीलाई देऊ, परीक्षण गर, तिम्रा हतियार कति प्रभावकारी छन् छैनन्, यो युक्रेन प्रयोग गर्ने थलो पनि हो, तिमीलाई मौका हो। उसले यो पनि भनेको छ। उसले के पनि भनेको छ, आऊ जमिन किन, हामीलाई पैसा चाहिएको छ, हामीसँग खानी छन्, खनिज छन्, लैजाऊ। जेलेन्स्कीले यो पनि भनेको छ। अनि यस्तो देश चाहिँ तपाईँको हामी स्वतन्त्र छौँ भनेपछि एलन मस्क चाहिँ हाँस्छ कि हाँस्दैनन्? उनले व्यङ्ग्य गर्छन् कि गर्दैनन्? उनले मजाक उडाउँछन् कि उडाउँदैनन्? यो भाडाका मान्छेहरूको नियति हो, यो यिनको भाग्य भनेकै यही हो। त यो नियतिभन्दा बाहिर यिनी जाँदैनन्। र जेलेन्स्की त के गर्नुपर्छ भन्छ भने त्यो ट्रम्पले ल उनले जो योजना ल्याउँछन् यसमा सही गर भने त्यो गर्नुको विकल्प जेलेन्स्कीसँग छैन। अलि जतिसुकै चाहिँ तपाईँको घाँटी फुलाउन्, त्यसमा सही गर्नुको विकल्पै छैन। किन विकल्प छैन?
आफू भाडामा काम गरिरहेछ, भाडाको सैनिक हो। त्यो विदेशीले पैसा दिएर भने भात खाने चाहिँ उपाय निस्कन्न, तलब दिने चाहिँ तपाईँको उपाय निस्कन्न। तलब दिन नसके अहिले चाहिँ तपाईँको मारकाट सुरु हुन्छ, लुटपाट सुरु हुन्छ। अब न स्रोत साधन न विकास निर्माणको निम्ति पैसा हैन, जो चाहिँ प्राकृतिक स्रोतले भरिपूर्ण ठाउँ हो रुसले अधिग्रहण गरिसक्यो, मिलाइसक्यो। अब उनीहरूले भनेको मान्नुको विकल्प के? युरोपियनहरू अमेरिकाले छोडिदियो भने, उसको शर्त नमान्दा अमेरिकाले सबै छोडिदियो भने ट्रम्पले त भनिसकेका छन्, म चाहिँ पुटिनलाई चाहिँ उत्साह दिन्छु। उनी धेरै पहिले एक वर्ष अगाडि बोलिसकेका छन्, प्रोत्साहन गर्छु भनिसकेका छन्। अनि अमेरिकाले हात झिक्यो भने अनि यो जोखिम के युरोपले मोल्छ, युले मोल्छ? यो कुन हालतमा छ? एकातिर रुस समर्थक, त्यो यु पनि एक ढिक्का हुनेवाला छैन। स्लोभाकिया, हङ्गेरी घोषित रूपमै रुसको पक्षमा। अब इटालीको सरकार युक्रेन द्वन्द्वलाई लिएर फ्रान्स र जर्मनीको नीतिसँग नमिल्ने, त्यसको विरुद्धमा। अरू विभिन्न देशमा त्यस्तै दबाब छ, जस्तो स्पेन, बेल्जियम, नेदरल्यान्ड, अस्ट्रिया जस्ता देशमा ठुलो दबाब छ। केही गर्लान्, सोचे जस्तो गर्न सक्ने अवस्था थिएन। अनि के तपाईँको ब्रिटेन, फ्रान्स र जर्मनीले थेग्ने युक्रेन द्वन्द्व? त्यो पनि अस्ताचलमा पुगेका मान्छेहरू, सोल्जर र म्याक्रोन अस्ताचलमा पुगेका, घरेलु राजनीतिभित्रै आफ्नो बहुमत गुमाइसकेका, आफ्नो भवन चर्काइसकेका मान्छेहरू अनि रुससँग युद्ध ठेक्छ। अनि त्यसपछि जेलेन्स्की रहन्छ के उपाय रहन्छ के? जस्तो उनले अहिले भनिसकेका छन्। मैले 17 नोभेम्बरको समाचार हेरेँ, अब के अरे चाहिँ त्यो बर्खास्त गरिएका कुलेबा जो विदेश मन्त्री थिए उनको भनाइ हेरेँ, युक्रेनका केही सैनिक जर्नलको हेऱ्यो, केही मन्त्रीको हेऱ्यो, सबैले के भनिरहेका छन् हुन्छ भने यो जाडो अब कठिन छ, जाडो त छोडिदेऊ, केही दिन नै युक्रेनको निम्ति अब भयानक छन्, केही पनि छैन, मनोबल सबै टुटिसकेको छ, सेना लड्ने मानसिकतामै छैनन्, किन खाने चिज छैन, तालिम छैन, हैन, ऊर्जा छैन, भफाफक मरिरहेका छन्। रुसी सेनाले बडो सरल ढङ्गले गाउँ गाउँहरू धमाधम कब्जा गर्दै गइरहेको छ, उसलाई रोक्ने कुनै पनि उपाय छैन। यही बिचमा अमेरिकाले हात झिक्दैछ। अब सोल्जरले पुटिनसँग फोन लगाउँदैछन्। यसको मतलब हो युक्रेनलाई जसरी सहयोग गर्दै आएको थियो त्यो अब हुने छैन, लामो दूरीको हतियार हामी दिन्न उनले घोषणा गरिसकेका छन् सबैले। अनि जेलेन्स्कीसँग उपाय हुन्छ कि अब? केही पनि बाँकी रहन्न। त्यसकारणले हामी स्वतन्त्र ढङ्गले आफ्नो अडानमा बस्छौँ भन्नु पनि एउटा मजाक हो, त्यो जोकरगिरी हो यो, जसको आधार छैन, औकात छैन, पृष्ठभूमि छैन, पूर्वाधार छैन, केही पनि छैन। अनि त्यो मान्छेले हामी स्वतन्त्र ढङ्गले आफ्नो विवेकले निर्णय गर्छौँ भन्दाखेरि दुनियाँ हाँस्ने नै भयो। त्यस्तै हाँसेका हुन् एलन मस्क। उनलाई त थाहा छैन, उनी त अमेरिकन हुन्। जेलेन्स्की कसरी चलेका छन् र बाँचेका छन्, जेलेन्स्कीलाई भन्दा राम्रोसँग ज्ञान उनलाई छ। जस्तो यहाँका भाडाका टट्टुहरू हामी कसरी बाँचेका छौँ भन्ने कुरा यिनलाई भन्दा बढी ज्ञान यिनलाई जोत्नेहरूसँग छ। त्यही भएर यिनले जे बोल्छन् त्यसको उल्टो दिशातिर जोत्छ नि, हैन? किन त्यो पालेको मान्छेलाई थाहा हुन्छ, निर्णय उसको कमानमा हुन्छ। त्यस कारणले युक्रेनको भविष्य कसरी तय गर्ने त्यो उसलाई युद्ध लडाउनेहरूको हातमा छ, जेलेन्स्कीको दिमागमा होइन। हामीले यो बन्धकहरूको यो नीतिलाई राम्रोसँग बुझ्नुपर्छ। राम्रोसँग बुझ्यौँ भने यिनी नेपालका यिनी बन्धकहरूले पनि जे बाहिर बकवास गर्छन् नि, त्यसमा कति वास्तविकता हुन्छ भन्ने कुरा पनि हामी अनुमान गर्न सक्छौँ। युक्रेन र जेलेन्स्की जस्ता पात्रहरू हामीलाई पाठ सिक्नुको निम्ति साह्रै राम्रा चाहिँ मसला हुन् भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।